नमस्कार है साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म पनि आरामै छु साथीहरू है। र स्वागत छ तपाईँहरूलाई यो मेरो युट्युब च्यानलमा। र साथीहरू, प्लिज यो मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन चाहिँ हेरिदिनु होला अनि साथ सपोर्ट अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला। अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। धन्यवाद तपाईँलाई। प्लिज स्किप नगरिकन हेरिदिनु होला है। धन्यवाद। र साथीहरू, मैले आज चाहिँ यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नु भएको छ। हेर्नुहोस्, धेरै साथीहरूले अब कहाँदेखि सोध्नु भएको छ, पक्कै नेपालदेखि नै होला होइन। त्यो लेख्नुहुन्न होइन, कहाँदेखि सोध्नु भएको छ। तर वास्तवमा चाहिँ यो लेख्नुपर्छ कहाँदेखि सोधिराख्नु भएको छ होइन। यो तपाईँको धेरै साथीहरूले के को बारेमा सोध्नु भएको छ भने, आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, मलेसियाको 1700 सेलरी चाहिँ निश्चित कन्फर्म हो कि होइन सर भनेर चाहिँ धेरै साथीहरूले सोध्नुभएको छ। बेसिक सेलरी 1700 होइन, यो तपाईँको यो फेब्रुअरीदेखि लागू हुने भएको थियो नि, यो तपाईँको अझै पनि सोध्नु भएको छ, 2025 होइन, फेब्रुअरीदेखि लागू हुने भनेको थियो होइन, लागू भइसकेको छ होइन। तपाईँको 1700 बेसिक सेलरी यहाँ पुरानो साथीहरूलाई कसैलाई पनि भएको छैन। हेर्नुहोस्, मैले जानकारी पाएअनुसार, मैले बुझेअनुसार म आफैलाई पनि भएको छैन हेर्नुहोस् होइन। अब 1700 बेसिक सेलरी 8 घन्टाको यहाँ प्रायः जसो अलमोस्टको भएको छैन साथीहरू, 1700 सेलरी। र साथीहरू, जो जो नयाँ आउने साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ निश्चित छ फेरि, किनभने अब एग्रिमेन्ट नै त्यस्तै भएर जान्छ हेर्नुहोस् है। एग्रिमेन्ट नै त्यस्तै भएर गएपछि यो 2025 को लागु हो नि त यो 1700 सेलरी भनेको त। त्यही भएर चाहिँ यो नयाँ आउने साथीहरूको हुन्छ, ढुक्क भएर आउनुहोस् होइन। तर पुरानो साथीहरूको यहाँको 1700 सेलरी मैले जानकारी पाएअनुसार साथीहरूसँग होइन, मैले आफैले यो एरियामा कसैको पनि भएको छैन होइन, र म आफै खुदैको भएको छैन। त्यही भएर साथीहरू, मेरो जानकारी अनुसार यहाँ पुरानो साथीहरूलाई अलमोस्ट कम्पनीले 1700 सेलरी गरिदिएको छैन। तर तपाईँ जो जो साथीहरू नयाँ आउँदै हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ 1700 सेलरी चाहिँ डिमान्ड त्यस्तै भएर, एग्रिमेन्ट त्यस्तै भएर गएको हुन्छ होइन। र 1700 सेलरी चाहिँ ढुक्क पाएर, ढुक्क तरिकाले पाउनुहुन्छ है। पहिलाको जस्तो छैन क्या, अहिले अलि फरक छ हेर्नुहोस् होइन। उहाँ अब डिमान्ड जस्तो जान्छ त्यस्तै हुन्छ यहाँ। एग्रिमेन्ट अब तपाईँको अलि बुझेर आउनु होला, बुझेर हेर्नु होला एग्रिमेन्ट कस्तो छ के छ होइन। तर बेसिक सेलरी चाहिँ 1700 सेलरी चाहिँ पुरानोको भएको छैन। नयाँ आउने साथीहरू तपाईँहरूको हुन्छ हेर्नुहोस्, एग्रिमेन्ट हेर्नु होला, एग्रिमेन्ट त्यही भएर गएको हुन्छ। किनभने अहिले यहाँको सरकारले चाहिँ 2500 सेलरी हुनुपर्छ भनेर भनेको छ, एनाउन्समेन्ट गरी पनि सक्यो, लागू पनि भइसक्यो नियममा होइन। त्यही भएर चाहिँ ढुक्क हुनुहोला, 1700 सेलरी नयाँ साथीहरूले पाउनुहुन्छ है। तर हाम्रो पुरानो साथीहरूको यहाँ चाहिँ म आफैको पनि भएको छैन हेर्नुहोस् होइन, धेरै साथीहरूको भएको छ मैले जानकारी पाएअनुसार। त्यही भएर चाहिँ यो मेरो जानकारी अनुसार पुरानो साथीहरूको भएको छैन अलमोस्टको, कुनै कुनै कम्पनीले गरिदियो त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ तपाईँ नयाँ आउने साथीहरूको ढुक्क हुनुहोस्, 1700 सेलरी चाहिँ हुन्छ है। र साथीहरू, मेरो अर्को जानकारी भन्नुपर्दाखेरि तपाईँको म सेक्युरिटी गार्डमा काम गर्छु। यता चाहिँ 8वटा घर छ हेर्नुहोस् है।
8वटा घर छ यता मेरो पछाडि चाहिँ 8वटा घर यहाँ टेक केयर गर्छु भनौँ न, हेर्छु अब मलेसियामा होइन। अब यहाँ तपाईँको म सेक्युरिटीमा काम गर्छु। यो 8वटा घर भन्ने मात्रै हो, हेर्नुहोस्, 8वटा घर भन्ने मात्रै हो। 80वटा घर हेरे जत्तिकै हुन्छ हेर्नुहोस्। अब बिजी भयो भने चाहिँ यता चाहिँ सिसिटिभी छ है, यतातिर सिसिटिभी छ, यहाँ यतातिर मेन गेट छ। भन्ने मात्रै हेर्नुहोस्, 8वटा 80वटा घर हेरे जत्तिकै हुन्छ। यहाँ तपाईँको अब बाइकभन्दा सस्तो गाडी छ। हुन त अब एक्जाम्पल मात्रै हो, अब त्यति सस्तो छ भन्न खोजेको होइन, बाइकभन्दा सस्तो गाडी छ हेर्नुहोस्। अब यिनीहरूलाई अब घाम भन्नु छैन, पानी भन्नु छैन हेर्नुहोस्, गाडीमा अब कुदेका छन्, आएका छन् हेर्नुहोस्, टाइम छैन, यति व्यस्त गराउँछन् कि हेर्नुहोस्, थाहा नै छैन हेर्नुहोस्। तपाईँको यता के अरे तपाईँको तन्तलापुरै घाम लागे पनि मतलब छैन हेर्नुहोस्, मुसलधारे पानी आए पनि अब मतलबै छैन। अब गएका छन्, यस्तो बिजनेस लाइन छ कि यहाँ मलेसियामा हेर्नुहोस्, यिनीहरूको एक दिन चाहिँ रोकिन्नन्, एक सेकेन्ड रोकिन्नन्, जान्छन्। खाना पनि बाहिरै खान्छन्, सबै चाइनिज हुन्, खाना पनि बाहिरै हो। त्यति अब सरकारले चाहिँ त्यस्तो सुविधा दिएको छ कि त्यति अब ध्यान दिन्छ कि सरकारले भने अब गाडी बाइकभन्दा सस्तो गाडी गराइदिएछ होइन। गाडीहरू सबैले यहाँ अब एउटा घरमा चाहिँ तपाईँको एउटा फ्यामिलीमा भनौँ न 10जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्। 10जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्। अब भन्नु के, यता बिजी गराएको गराइ गर्छन् हेर्नु। अब सिसिटिभी हेरेको हेरै हो हेर्नुहोस्। अब तपाईँको कुरामा कुरा आउँछ है, अब साथीहरूसँग गर्न मन लाग्छ, कुरा सेयर गर्नु मन लाग्छ होइन मलेसियाको बारेमा। अब तपाईँको यहाँ एक सेकेन्ड पानी जाँदैन। अब तपाईँको जुठो भाँडा धुनु थियो, भाँडा धुनु थियो, अब पानी गयो कतिखेर आउने हो भन्नु छैन। अब तपाईँको एक सेकेन्ड बत्ती जाँदैन, ए बत्ती गयो यार कतिखेर आउने हो, फोन चार्ज गर्नु थियो। यो त मैले एक्जाम्पल मात्रै दिएको साथीहरू, एक्जाम्पल मात्रै हो मैले यो दिएको होइन। तपाईँको बत्ती एक सेकेन्ड जाँदैन लाइन। तपाईँको यो के अरे यो तपाईँको पानी चाहिँ एक सेकेन्ड जाँदैन। यो त हाम्रो जिन्दगीमा त एकदम एकदम लाइफ उसमा त एकदम इम्पोर्टेन्ट कुरा हो नि त। मान्छेलाई चाहिने भनेको एकदम सुविधा हो क्या हेर्नुहोस्, यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो हेर्नुहोस्। पानी एक सेकेन्ड जाँदैन, बत्ती एक सेकेन्ड जाँदैन। तपाईँको यो बाटोमा यो फुट्ट निस्किन पर्छ यो बाटोमा हेर्नुहोस्, यो बाटो चिल्लो छ, मान्छे सुत्ने जस्तै छ हेर्नुहोस्। नाली अब पानी मुसलधारे पानी आयो भने पानी कहाँ जान्छ जान्छ, त्यो नाली यति सफा छ। अब तपाईँको यो झारहरू भयो, नगरपालिकाले रहनै दिन्न हेर्नुहोस्, त्यस्तो जनतासँग कर उठाउँछ हेर्नुहोस्, तर जनतालाई दुःख दिँदैन के सरकारले, यहाँको सरकारले, यति कुरो ग्यारेन्टी छ हेर्नुहोस्। कर चाहिँ उठाउँछ, उल्टै नेप्ने, उल्टै च्याप्ने, उल्टै उ गर्ने गर्दैन के। जस्तै तपाईँको सरकारले कर उठायो भने के के गर्नुपर्ने हो काम, सरकारको कर्तव्य, मैले यहाँको बारेमा भनेको है साथीहरू। जस्तै अब नेपालदेखि हेर्नुभयो भने त धेरै जसो साथीहरूलाई अहिले विदेश आएपछि त धेरै साथीहरूलाई थाहा छ होइन, तर नजान्ने साथीहरू पनि त धेरै हुनुहुन्छ नि त। त्यही भएर उहाँहरूले पनि अब मेरो यो भिडियो अनुसार होइन, उहाँहरूले पनि कम्पेयर गर्न सक्नुहुन्छ, ए मेरो देश यसरी चल्या रहेछ, विदेश यसरी चल्या रहेछ भन्ने हुन्छ नि त। तपाईँको यहाँ मैले अघि भनिहालेँ, बाटो सुत्ने जस्तै छ हेर्नु। नगरपालिकाले आफ्नो मान्छे चाहिँ तलब दिएर खटा हुन्छ क्या हेर्नुहोस्, बाटो सफा गर्ने, तपाईँको नालीहरू सफा गर्ने, सर सबै टाकटुकै पात झर्न दिँदैन, झारहरू अब सर काट्या हुन्छन् एकदम। अब त्यो यो बाटो विभागको चाहिँ बाटो उसको चाहिँ मान्छेहरू आउँछ हेर्नुहोस्, मोनिटर गर्छ, सर हेर्छ, यता पिसाब गनायो उता के गनायो भन्नु छैन हेर्नुहोस्, त्यस्तो छ हेर्नुहोस्। सिस्टमले के एकदम सिस्टमले चलाएको छ कि देश हेर्नुहोस्। तपाईँको यहाँ 8वटा घर छ भने नि अघि मैले 8वटा घर, यो 8वटा घर हेर्नुहोस्, यो 8वटा घर अब तपाईँको प्रत्येक घरलाई चाहिँ यो नगरपालिकाले 3-3वटा चाहिँ डस्टबिन दिएको छ हेर्नुहोस्, 3-3वटा। एउटामा सिसाको, एउटामा बोतलको सिसा हाल्ने, एउटा प्लास्टिकहरू हाल्ने होइन, एउटामा त्यो तपाईँको ओटी गरेको हेर्नुहोस्, निन्द्रा हाई हाई लाग्छ। तपाईँको एउटामा चाहिँ त्यो फोहोर मैलाहरू फाल्ने मात्रै हो। 3टा डस्टबिन दिएको छ हेर्नुहोस् प्रत्येक घरलाई यहाँको सरकारले। कति यो त एकदम इम्पोर्टेन्ट कुराहरू हो नि त साथीहरू, कम्पेयर गर्नुहोस् न। ती तीनवटा दिएको छ प्रत्येक घरलाई नगरपालिकाले। अब यो तपाईँको हप्ताको 3 दिन आउँछन्, सर आउँछन्, ट्याक्क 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 उठाउँछन्, लग्छन्। यहाँको मान्छेहरूलाई थाहै हुँदैन, हल्ला भनेको केही हुँदैन, एकदम शान्ति सुत्या हुन्छन्। बिहान बिहानै आउँछ त्यो ठुलो लोरी आउँछ लिएर नगरपालिकाले है, नगरपालिकाले अब खटाएको मान्छेहरू, काम गर्ने मान्छेहरू होइन आउँछन्, ट्याक्क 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 उठाएर सर लग्छ। त्यो फोहोर मैला यताउता के के हुन् त्यो सर लग्छ हेर्नुहोस्। हो हल्ला भनेको हुँदैन। यहाँ बिहान अब सोधे, कहिलेकाहीँ सोध्छन् कि ए त्यो फोहोर मैला उठाउनेमा लरी आयो भन्छन्, उनीहरूलाई थाहै हुँदैन हेर्नुहोस्। त्यही भएर हाम्रो सरकारले पनि यस्तै गरिदियोस् भन्ने मलाई लाग्छ के। अब देशलाई चाहिँ बनाइदियोस् होइन, देश चाहिँ राम्रो गरोस् भन्न लाग्छ क्या मलाई। किनभने देश भनेको त एउटा घर जस्तै हो नि, देश भनेको त एउटा घर जस्तै हो होइन, जनता भनेको त एउटा तपाईँको छोराछोरी जस्तै हो नि त। सरकार भनेको एउटा बाबुआमा जस्तै हो के। अब बाबुआमाले छोराछोरीलाई कतिको सुविधा दिने नदिने भनेको त बाबुआमामाथि भर पर्छ नि त। अब आफ्नो बाबुआमा धनी भए पो छोराछोरी धनी हुन्छ। अब बाबुआमा नै धनी छैन भने कसरी छोराछोरी धनी हुन्छ? आफ्नो बाबुआमाले सुविधा दिए पो छोराछोरीलाई सुविधा हुन्छ। आफ्नो बाबुआमाले नै सुविधा नदिएपछि कसरी छोराछोरीलाई सुविधा हुन्छ? हो त्यस्तै हो के। आफ्नो घर बनाउने कतिको राम्रो होइन, छिमेकीले नि ओहो यसको घर त कति राम्रो भन्ने होस् न, एक्जाम्पल के। हाम्रो सरकारले पनि त्यस्तै गरिदियोस् भन्ने मलाई लाग्छ क्या।
होइन, नेपाल देश अहिले चाहिँ विकासतिर नलम्केको होइन, लम्किया छ। हेर्नुहोस्, म पनि धेरै मलेसियामा बसेर, धेरै बसेर चाहिँ म मलेसियादेखि अहिले छुट्टीमा आउने जाने गर्छु। गएर चाहिँ फर्स्टमा जाँदाखेरि मैले हेरेँ, पहिला आउँदा र पछि गएर छुट्टीमा जाँदाखेरि हेरेँ मैले धेरै उ गरेँ, तर पहिलाको जस्तो छैन। हेर्नुहोस्, धेरै विकास भएको छ, तर चाहिँ टाइम अनुसार, समय अनुसार चाहिँ एकदम ढिलाइ भएको छ, हजारौँ गुणा ढिलाइ भएको छ। हेर्नुहोस्, अब अरू देश कहाँदेखि कहाँ पुगिसक्यो हेर्नुहोस्। चाइना भनेको पहिला चिन भन्थे, अहिले चाइना भन्छन्, त्यति लम्किया छ हेर्नुहोस्। एकछिन है साथीहरू। त्यस्तो छ हेर्नुहोस्। हाम्रो नेपाल सरकारले पनि हाम्रो नेपाल देशलाई चाहिँ माया गरिदियोस्, राम्रो बनाओस् भन्ने लाग्छ क्या मलाई। तपाईँको होइन, धेरै भएको छ, नभएको होइन, तर समय अनुसार अलिक ढिलाइ भयो क्या। नगरेको होइन, अब गर्दैछन् नेपाल सरकारले पनि, धेरै राम्रो हुँदैछ। सबै अब चिजहरू चाहिँ एकदम हुँदैछ, राम्रो हो नि। सुविधा दिनु भनेको त राम्रो हो क्या जनतालाई। जनता भनेको त आफ्नो एउटा देशको छोराछोरी जस्तै हो नि त यार। सरकार पनि नेपालमै जन्मेको, जनता पनि नेपालमै जन्मेको, अनि सरकारले जनतालाई माया नगरेपछि कसलाई गर्ने? देश राम्रो बनाए पो आफूलाई पनि राम्रो हुन्छ हैन, सबै चिजहरूको गुणगान हुन्छ। त्यो हो नि त कुरो। मरेर लानु के छ, केही पनि छैन। त्यही भएर चाहिँ आफ्नो देश राम्रो बनाउने, कसरी चाहिँ जनतालाई राम्रो होस्, कसरी चाहिँ सुविधा होस् भन्नेतिर जानु पर्यो क्या। ल साथीहरू, फेरि पछि गफ गरौँला हैन। अहिले ल म चाहिँ है तपाईहरुसँग बिदाबारी माग्न चाहन्छु है। Thank you so much for watching. र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला है, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। फेरि पुरानो अपडेट भनेको के त? Repeat reminder. नयाँ अपडेट भनेको नयाँ अपडेट नै भयो, रिमाइन्डर चाहिँ गर्नुपर्छ है साथीहरू। जुनसुकै कुरा पनि रिमाइन्डर गर्यो भने एकदम राम्रो हुन्छ क्या, एकदम डिपली घुस्छ क्या। त्यही भएर साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। अहिलेलाई म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.